Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज म चाहिँ जस रानीगञ्ज आएको छु, यो चाहिँ बुटोल हो। जस आज म चाहिँ मेरो आज काम देखाउँदैछु वायरिङ र प्लम्बिङको। यो घर चाहिँ पहिला अर्कै इलेक्ट्रिसियन यानि कि प्लम्बरले गरेको हो। अनि यो घर चाहिँ छोड्यो उसले चाहिँ जम्मा 60,000मा ठेक्का लिएर रहेछ। अनि लास्टमा गएर काम एकदमै धेरै छ अनि तिनवटा फ्लोर यानि कि थर्ड फ्लोर तिन तलासम्म छ, जसले गर्दा उसले चाहिँ घाटा लाएर चाहिँ छोडेर गएको हो भन्ने कुरा चाहिँ सुन्यो। अब बाँकी अब घरबेटीको गल्ती हो कि इलेक्ट्रिसियन प्लम्बरको गल्ती त्यो चाहिँ थाहा भएन। अब के भएर हो, मनमुटाव भयो। अनि मलाई बोलाइयो, म आएर हेरेँ अनि त्यस पछाडि म डिल गरेँ। अनि मैले चाहिँ सुरुमै चाहिँ यो कामको चाहिँ गर्छु भनेर त्यो गरेन, किनकि सुरुमा चाहिँ यो घर जसले प्लम्बिङ वायरिङ गरेको ऊ मान्छेसँग मेरो कुरा गराउनु होइन, मेरो सामुन्ने, अनि उसले गर्दैन भनेपछि बल्ल म हात हाल्छु, नभए म हात हाल्दिनँ। जस्ट इलेक्ट्रिसियन यानि कि प्लम्बरको पेटमा मैले चाहिँ लाट हाल्ने काम चाहिँ गर्दैन, किनकि ऊ पनि म जस्तै इलेक्ट्रिसियन प्लम्बर हो नि त होइन। अब मैले गर्दै गरेको ठाउँमा कसैले आएर हात हाल्यो भने त मलाई रिस उठ्छ नि त, त्यसरी उसलाई पनि रिस उठ्छ। सो उसको सहमति अनुसार काम गर्नु पऱ्यो भनेर चाहिँ मैले काम गरेको। जस्ट यो घरको चाहिँ मैले चाहिँ अब जस्ट देखाउन जाँदैछु है त। यो जस्ट बाहिरी लुक्स अनि त्यस पछाडि भित्रको लुक्स देखाउँछु है त। ढ्यान टणान, यो चाहिँ यो घरको बाहिरी लुक्स है गाइज। जस्ट म जुम गरेर देखाइदिन्छु हजुरलाई है। यो घरमा चाहिँ धेरैजनाले गाली गर्नुभयो। यो प्लास्टर माथिल्लोतिर प्लास्टर भइसकेपछि हामीले पाइप हाल्यौँ, अनि तलतिर के छ कि हामीले चाहिँ प्लास्टर नहुँदै जुन यो देखिरहेछ यो हो, यो वाला तल्लो अझै प्लास्टर गर्न बाँकी छ र माथि चाहिँ प्लास्टर भइसकेछ सेकेन्डमा, अनि थर्डमा चाहिँ प्लास्टर भइसकेपछि हालेको है। यो चाहिँ प्लास्टर जस हुँदैछ, जसले गर्दा चाहिँ यसमा चाहिँ हामी चाहिँ पहिल्यै हालेको भएर चाहिँ धेरैजनाले गाली गर्नुभयो, महेशले किन यस्तो काम गरे होला भनेर चाहिँ धेरैले भन्नुभयो। यो चाहिँ गर्नुको एउटा पर्पोज छ। यहाँनिर हामीले काम गर्दाखेरि जस मेसिन हाल्ने ठाउँ छैन। अहिले म माथि गएर पनि देखाउँछु। जस यहाँ चाहिँ स्लोपिङ काट्नु भएको छ, स्लोपिङ डिजाइन जस्तो म एकचोटि फेरि जुम गरेर देखाएँ। यहाँनिर अड्डिन मिल्ने ठाउँ छैन कि, अहिले माथि गइसकेपछि फेरि देखाउँछु। हाम्रो चाहिँ प्लम्बिङ नै यही नै हो। अब भित्र गएर प्लम्बिङ र वायरिङ, यो घरको प्लम्बिङ र वायरिङ सबै एकदम लास्ट बिग्रेको थियो है गाइज है। म आएर धेरै कुराहरू मेन्टेन गरेको छु। कसरी भन्दाखेरि जस मेन लाइन हालेकै थिएन के, तल्लो फ्लोरमा अलिअलि हालेको छ, सेकेन्ड फ्लोरमा झन् एउटा पनि हालेको छैन, थर्ड फ्लोरमा नि जम्मा एउटा हालेको छ लास्ट फ्लोरमा। त्यो सबै कुराहरू म देखाउँछु। अनि हामीले रिप्लम्बिङ गर्नु परेको छ, अनि प्लास्टर भइसकेपछि अनि कटिङ गरेको छौँ, त्यो देखेर पनि चिन्न सक्नुहुन्छ। अनि यो घरमा एकदम सिपिभिसी पाइप टुक्रा भएको छ, हामीले नाम नक्सा यसको सब चेन्ज गरिदिएको छौँ है। अनि यसको भिडियो चाहिँ मैले टिकटक फेसबुक पेजमा चाहिँ हालिदिइसकेको छु, त्यहाँ गएर चाहिँ भिजिट गर्नु होला। जस्ट म देखाउन चाहेँ सुरुदेखि है, यो यहाँदेखि म इन्टर गर्छु है। अब यो बाहिरी फेस हो, यहाँबाट इन्टर गर्दा बित्तिकै हेर्नु यहाँ पुरा भुइँ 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 निकालेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि तार पनि पहिले हालिदिएको छौँ यहाँ जान्न भनेर। अनि यहाँनिर चाहिँ बिम काटेको छौँ है, बिम चाहिँ फुटालेकै हो। यहाँनिर सिसिटिभीको लागि माथिल्लो तल्लाबाट तल्लो तल्लामा हाल्दा यति नै फुटेको हो। यहाँनिर तिनटाको लागि फुटेको छ भने हाम्रो चाहिँ सेमरा साइडमा है, सेमरा साइडमा यति नै फुटेको थियो तिनवटा पाइप, जसले गर्दा डिस्कस परेको यतिमा हो। खालि त्यो आयो कै हो धेरै के भन्छन् फुटालेको भनेर बिम, तर त्यहाँनिर अब यति त फुटाल्नै पर्छ नि त अब सिसिटिभीको लागि होइन। अब नफुटालिकन कसरी दिने, जताबाट दिँदा नि अब सिसिटिभीको लागि त अब फुटाल्नै पर्छ, अब प्लास्टर नि गर्नु पऱ्यो, पाइप नि ढाक्नु पऱ्यो, जसले गर्दा यति चाहिँ फुटालेकै हो। यो पनि फुटालेकै हो। यो चाहिँ वाइफाईको लागि यहाँ दिएको थिएन। अनि मैले घरबेटीसँग सोधेँ के गर्ने भनेर, अब यो नफुटालिकन मिल्दै मिल्दैन, सिधा कुरा हो भने मैले। अनि उहाँले चाहिँ होइन राख्नुपर्छ, केही हुन्न, यति जाँठो फुटेर केही हुन्न, माटोको घर त केही हुन्न, जाँठो यो फुटेर के हुन्छ र। ल त्यस पछाडि यताको भयो है पुरै पाइपलाइन, यसको कस्तो छ है अहिले लास्टमा गएर कस्तो हुन्छ म फेरि देखाउँला है। यतातिर यहाँ देख्न सक्नुहुन्छ पुरै प्लास्टर फेरिबाट कटिङ गरेर हालेको छ हामीले पाइपहरू है। अब यो घर जे होस् प्लम्बिङ गर्ने इलेक्ट्रिसियन प्लम्बर दुवैजनाले हेर्नुभयो भने जस मैले गरेको चाहिँ घर चाहिँ यो महेश भाइले चाहिँ कस्तो गरिदिएको छ भन्ने चाहिँ उहाँले चाहिँ हेरेर धेरै कुराहरू अब आफ्नो गल्तीहरू छ भने सुधार्न सक्नुहुन्छ उहाँहरूले है। अनि उहाँहरूले डाइभर्टर चाहिँ के मिस्टेक गर्नुभएको रहेछ जसले पहिला गर्नुभएको अब दाइ भाइको हुनुहुन्छ, हजुरले चाहिँ जुन यो स्पाउटको छ नि यो चाहिँ एकदमै तल राखिदिनु भयो कि दाइ, यो चाहिँ केही नभए नि यतिसम्म राखिदिनु होला। अब अरू घरमा काम गर्दाखेरि मिस्टेक हुन्छ मान्छेबाट, केही हुन्न, त्यसलाई चाहिँ इम्प्रुभ गर्दै जानुपर्छ दाइ है। हामीबाट नि मिस्टेक हुन्छ कतिपय ठाउँमा। अनि यो चाहिँ अलिकति यहाँ डाउन सर्न पर्ने भयो, यो पनि डाउन, सबै तल्लाको अझै हामीले चाहिँ जस रि गर्दैछौँ कि यानि कि प्लास्टर भइसकेको अहिले देखेर पनि चिन्न सक्नुहुन्छ, धेरैमा जस सुधार गरेको छौँ, यो चाहिँ डाउन डाउन गरेको छौँ है। अनि यतातिर चाहिँ यो काम भएको छ अलिअलि, अरू बाँकी चाहिँ हामीले गर्छौँ है। यतातिर निस्किसकेछ। अनि किचनमा त्यहाँसम्म मात्र काम भएको छ, देख्न सक्नुहुन्छ है। अब चाहिँ म माथि जान्छु अनि माथि गएर पनि हजुरलाई देखाउँछु नि त, देखाउनु पर्यो माथिको के कस्तो छ है। अनि यो टुवेको पनि यहाँनिर मेन लाइन हालेको थिएन, यो पनि हामीले चिरेर हाल्यौँ है। अनि यहाँनिर दुईवटा पाइप आएको छ, यो चाहिँ ऊ त्यहाँ गयो एउटा, हेर्नु ऊ त्यहाँ एउटा त्यहाँ गयो, एउटा यहाँबाट ऊ त्यहाँ हालिदियो।
त्यति मात्र हो टुवेको। कहाँनिर भन्दाखेरि ऊ त्यहाँनिर हो, त्यो हो क्या हाल्दैछ यहाँ दुइटा सब रि गर्नु परेको छ, यो फेरिबाट गऱ्यौँ हामीले है। त्यस पछाडि म यता माथि आएँ, माथि पनि देखाइदिउँ न, ध्यान टडान यस देख्नुभयो हो, यहाँ आयो यो टुवेको एउटा है। त्यस पछाडि हेर्नु न यसको जम्मा मेन लाइन। अब मेन लाइन हाल्ने तरिका सबैको आफ्नो हुन्छ, उहाँको पनि अब ठिकै थियो होला, तर मलाई चाहिँ के ठिक लागेन भन्दाखेरि जब कि यो घरमा अरू अरू रुम प्लास्टर भइसकेको अहिले भित्र गएर पनि म देखाउँछु, जब कि यो प्लास्टर भइसकेपछि उहाँहरूले पनि के गर्नुपर्छ कि प्लास्टर अगाडि नै भित्ता चिरेर राखिदिनु पर्छ होइन, कि त अब उहाँको अब सिस्टम फरक हुनसक्छ। जस्तो सिन्धुपाल्चोकतिर काठमाडौँतिर प्लास्टर भइसकेपछि, जस्तो यो प्लास्टर भइसक्यो नि, अनि प्लास्टर भइसकेपछि उहाँहरूले के गर्नुहुन्छ कि यो बोर्डहरू हाल्ने काम गर्नुहुन्छ, त्यसरी पनि गर्छन्। अब धेरैजनाको आफ्नो तरिका हुन्छ, तर चाहिँ अब यतातिर धेरै जसो बुटोलमा चाहिँ यो बट्टा जाम गर्ने हुन्छ नि जुन बोर्डहरू, त्यो चाहिँ प्लास्टर अघि नै गर्छन्, जसले गर्दा चाहिँ मलाई चाहिँ यो ठिक नलागेको कुरा हो। त्यो अब सबैको आफ्नो तरिका हुन्छ, केही छैन, दाइहरूले गर्न खोजेको एकदम बेस्ट होला है। अनि माथिल्लो तल्लामा एउटा चाहिँ पाइप गएको त्यो होला, जम्मा तिनवटा पाइप हाले, एउटा जहाँसम्म यसको हाफ लाइन होला, अब एउटा चाहिँ अब यो अगाडिको यो बत्तीहरूको लागि हाफ लाइन होला कि यो छतको है। अनि फेरिबाट सब कटिङ गरेको छौँ, मेन लाइन फेरिबाट दिएको छौँ। यसको बोर्ड पनि होइन, यो बोर्डहरू पनि हो यहाँनिर थियो कि ऊ त्यहाँ जुन फुटाल्यो नि, तर हामीले सारेर फेरि यहाँ गरिदियौँ। अलिक केही त चेन्ज त गर्नु पऱ्यो नि त हामी आइसकेपछि है। अनि यसको पनि यो मेन लाइन दिएको छैन, सो यसको लागि मेन लाइन पनि मेन लाइनको लागि फुटाल्यौँ, अब यसको लागि मेन लाइन दिन्छौँ है। अनि यहाँ पनि भइसक्यो। त्यसपछि हामी यहाँ इन्टर गर्छौँ। यसमा पनि केही जात थिएन है, जुन त्यो बोर्ड छ नि त्यो 6 मोडुलको बोर्ड, 6 मोडुलको बोर्ड चाहिँ यहाँ पनि यहाँ थियो है। जस्तो टिभी ऱ्याकमा पनि आउँदैन थियो, अनि नेटको लागि पनि हामीले वाइफाईको लागि नि यहाँ राखिदिएको छौँ है, यहाँ अनि एउटा बाहिर है। अनि त्यस पछाडि यहाँ भयो, मैले यहाँनिर एउटा अब सोफा बस्यो भने हल्ला जे होस् डेकोरेसन हुन्छ नि त आजभोलि, त्यो भएर चाहिँ आफ्नो मर्जीले त्यहाँ हालिदिएँ अनि यहाँ पनि हालिदिएँ, किनकि यो चाहिन्छ क्या नेसेसरी। अब घर बनाउने मान्छेलाई त थाहा हुँदैन नि त, फर्स्ट टाइम होला घर बनाएको, सेकेन्ड टाइम या थर्ड टाइम होला, त्यति खासै आइडिया हुन्न। कोही कोही मात्र यसो मल्टी ट्यालेन्टेड हुन्छन् कि एकचोटि घर बनायो भने ए कहाँ कहाँ राख्नुपर्छ भन्ने अटोमेटिक सबै कुराहरू याद हुन्छ है। अनि यसमा पनि गराइसकेको छौँ, यहाँनिर पावर सकेट छ, यहाँनिर मोडुलर भयो होइन। अनि यसमा चाहिँ के थियो भन्दाखेरि यसमा मेन लाइन कुनै पनि हालेको थिएन, जस हामीले दुईवटा पाइप हालिदियौँ। यसमा चाहिँ एउटा मात्र पाइप हालेको थियो, जसले गर्दा तार पुग्थेन होला, त्यो भएर नै पुग्दैन थियो, किनकि मेन लाइन पनि यहाँ लिएर आएको छौँ नि त, त्यो भएर यो एक्स्ट्रा हालेको। अनि यसमा पनि यो दुईवटा बोर्डमध्ये यो बोर्डमा जुन छ नि चाचारको बोर्डमा गएको, यो चाहिँ जम्मा एउटा मात्र पाइप हालेको थियो, जसले गर्दा हामीले दुईवटा हाल्यौँ। यहाँनिर जिप्सन डेकोरेसन गर्नुहुन्छ नि त, डेकोरेसन गर्दाखेरि त चाहिन्छ टन्नै टाढो आउँछ होइन, 12, 15, 20वटा आउँछ, अनि पुग्दैन जम्मा एउटाले त स्विच बोर्डसम्म, त्यो भएर चाहिँ हामीले दुईवटा हालेको। अनि एसीको पोइन्ट पनि हो त्यहाँनिर राखिदिएको छौँ है, देख्नुभयो। अनि त्यस पछाडि अब हामी यतातिर इन्टर गर्छौँ। जस यता देखाउँ न, यता देखाउन भन्दा पनि अगाडि एउटा कुरा म हजुरलाई नोटिस गराउन चाहेँ। अनि यहाँनिर जुन यो पाइप छ नि, मैले जस्ट हजुरलाई देखाएँ है, देख्नुभयो, पुरै मेन लाइन यसरी दियौँ होइन। अनि यो चाहिँ वाइफाईको लागि यसरी निकालिदिएको छौँ। अनि यसैबाट जस्ट तल्लो फ्लोरमा गयो, अनि तल्लो फ्लोरबाट यहाँनिर माथिल्लो फ्लोरमा गयो है। अब यहाँबाट फेरि माथि पनि हामीले फुटालेर दिन सक्छौँ, त्यो बिम अलिकति काट्नुपर्छ, केही हुन्न, एउटा काट्दैमा केही हुन्न, घर कमजोर हुन्न के भन्नेले अब जेसुकै भन्छन् होइन। अब जति ठुलो घर भए पनि एक न एक ठाउँ त काटिन्छ नि यार। अब सबै सुविधाहरू खोज्न लागेपछि त कहीँ न कहीँ एक न एक ठाउँ त काटिन्छ नि। माटोको घर जाँठो कति वर्ष चल्यो यार, भूकम्प आउँदा नि ढलेन जाँठो, एउटा बिमको यति काट्दा घर भत्किने हुन्छ र। इन्जिनियरले जे पनि भन्छ, पढाइमा मात्र सीमित हुन्छ त्यो हल्का भन्ने होइन। तर एउटाले यति काटेर त फरक पर्दैन, तर जस प्लास्टरमा धाक्किन त काट्नु पऱ्यो नि, जे भए पनि पाइप त अब राख्न पर्दाखेरि। तर हामीले के गर्यौँ भन्दाखेरि यहाँदेखि पोल अलि नजिक छ कि हो त्यहाँनिर, जसले गर्दा हामीले चाहिँ पाइप चाहिँ त्यहाँ निकालेर जस काटी हानेर छोडिदिन्छौँ, पछि आएर भने अलिकति क्लिप लाएर जस जान्छ। माथि किन नफुटालेको, पछि गएर त्यहाँ दुलो पऱ्यो भने जस टाल्न पर्छ, टाल्दाखेरि अलिकति रसाउन सक्छ के, जसले गर्दा फेरि यहाँनिर बोर्डमा आउँछ, त्यो भएर अप्ठ्यारो हुन्छ। त्यो भएर त्यहीँ दिने निर्णय गऱ्यौँ। त्यही पनि एकचोटि घरबेटीसँग सोधेर चाहिँ यहाँनिर पाल पार्ने नपार्ने त्यो कुरा हुन्छ है। अब पाल पार्न भनेर सेम यसरी निकाल्न भन्नुभयो भने यसरी चाहिँ बाहिर निकालिदिने यो वाइफाईको लागि है, छुट्टा छुट्टै फ्लोरको लागि है, यो सबै हामीले दिएको। त्यसपछि हामी यता आउँछौँ। यता आइसकेपछि अनि यहाँनिर पुरै प्लम्बिङको पाइप हो, यहाँबाट बिचबाट थियो है, यसको सिधै ऊ त्यहाँबाट थियो, सब यसको नामो निशान हामीले मेटाइदिएको छौँ, यानि कि फरक, यानि कि भिन्न तरिकाबाट हामीले प्लम्बिङ गरिदिएको छौँ। किन भन्दाखेरि यसको मैले भिडियो टिकटक फेसबुक जम्मैमा राखिदिइसकेको छु। यो वायरिङको पाइपले गर्दाखेरि अनि त्यो कस्तो क्रस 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 भएर हाल्नु भएको थियो कि पहिलाको दाईहरूले, जसले गर्दाखेरि यो ढलाइ एकदमै हाइट हुने भएको थियो अनि लोड धेरै लिने के घरले लोड लियो भने झ्याउ हुन्छ। त्यो भएर भाइ चाहिँ यसलाई चाहिँ कसरी हुन्छ राम्रो मोडिफाई गरेर बनाइदेऊ। अनि मैले भने मोडिफाई गरेर त हामीले बनाइदिन्छौँ होइन, तर पैसा चाहिँ थप्नुपर्छ भनेर कुरा गरेको थिएँ मैले। अब ल लास्टमा मैले हेरिदिन्छु, तिमी ढुक्क भएर जाऊ, तिमीलाई खुसी गरेर पठाए त भयो भन्नुभयो। अनि ठिकै छ भने। अनि त्यस पछाडि मैले भने हजुरको जुन एल्बो टीहरू चाहिँ एकदमै नोक्सान हुन्छ नि, पाइप चाहिँ हामीले युज गरिदिन्छौँ तर सकेट चाहिँ धेरै लाग्छ भनेर पनि भनिदिइसकेको छु है। अहिले सकेट धेरै लागेको पनि अहिले देख्न पाउनुहुन्छ कोही कोहीमा है। अनि यहाँदेखि पुरै थियो, यो चाहिँ टिकटक सिकटकमा हालेको छु, यसको सब भइसक्यो। त्यस पछाडि यहाँको लागि पनि मैले आजै भिडियो हालेको छु है, यसको हेर्नु होला टिकटकमा। अनि यो चाहिँ के थियो कि यो भुइँबाट थियो कि, यसको नाइ भने मैले फोटो राखिदिउँला है, स्क्रिनसट गरेर राखेर टिकटकमा पनि छ, फेसबुकमा पनि छ। अनि यो चाहिँ जुन 1.5 इन्चीको पाइप छ नि त्यो बाहिरबाट ल्याउनु पर्ने थियो कि, तर जसले गर्दा यो बाहिरबाट ल्याउन नपरोस्, यो भित्रभित्रै जाओस् है। फिनिसिङ हामीले गरिसकेपछि एकदम बबाल दिउँ, बेटर दिउँ, कसरी हुन्छ जस घरबेटीलाई यिनीहरूलाई दिएछु राम्रो गराइदियो भन्ने होस् के, मन जस खुसी हुरुक्कै होस् न होइन, जस अर्को घर बनाउँदा नि यो भाइहरूलाई दिनुपर्छ भन्ने मनमा आफै आओस् के, अरूलाई दिँदा पनि मन खिन्न होस् के, त्यो भएर चाहिँ यसरी गरिदिन लागेको है। लास्टमा गएर यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट आइरहेको थियो, त्यो भएर चाहिँ इन्ड क्याप लगाएको छौँ होइन। यो चाहिँ यहीँबाट आएको थियो, पुरानोवाला यहीँ छ है, देखेर पनि सायद चिन्नुभयो। यो चाहिँ फेरि भित्ता भित्ताबाट दियौँ होइन। अनि अब सबै त मोडिफाई गर्न अब हामीलाई नि गाह्रो पर्छ नि त होइन। अब रेट अब त्यही अनुसार लिएको छौँ होइन, त्यही अनुसार भनेको छौँ, फेरि सबै कुरा आफूले नि हेर्न पऱ्यो। ए टु जेड त मैले नि त्यो गर्न सक्दिनँ नि त, मलाई नि त गाह्रो पर्छ नि। तर म्याक्सिमम् जे होस् 80-90% त हामीले राम्रै गरिदिएको छौँ। ऊ फेरि देखिरहेको हाम्रो चाहिँ हाम्रो दाइ है, हाम्रो सन्दीप दाइ, हाम्रो हेड टेक्निसियन भनेर चिन्ने नै सायद हजुरले देखेर पनि चिनिसक्नुभयो। हाम्रो दाइ एकचोटि हेरिदिनु त, उहाँको प्लम्बिङ अझै माथितिर झन् बबाल छ, अझै किचन साइडमा देखाउन बाँकी छ। देख्नुभयो भने हाम्रो दाइले खिस्सा हाँसेर देखाइदिनुहुन्छ। आज त अलि चस्मा सस्मा लाएर बालेन दाइको बिग फ्यान हुनुभएछ। ल ठिक छ त्यो। अनि फेरि त्यो दाइ त्यो उठ्दिनु त एकचोटि, त्यो चाहिँ 4 इन्चीको है। यो चाहिँ हाम्रो चाहिँ जस उत्तर फर्केर टोइलेट गर्नेवाला हो। त्यो चाहिँ ऊ त्यो पाइप छ नि त्यो चाहिँ क्यान्सल हो क्या, त्यो पहिलाको मान्छेले गरेको हो, पहिलाको दाइहरूले गरेको हो। खै दाइ यसो भइदिनु त एकचोटि म देखाइदिउँ ल। त्यो पहिलाको मान्छेले गरेको त्यहाँनिर टी लगाएको छ, त्यहाँनिर इन्ड क्याप लगाइदिने अनि कनेक्सन पाइपको लागि यहाँनिर दिने, बुझ्नुभयो हो। यहाँनिर कनेक्सन पाइपको लागि दिने, यानि कि कम्फर्ट प्लसको लागि, अनि यहाँनिर ह्यान्ड स्प्रेको लागि पुरै भित्ताबाट गरिदिएको छौँ है। पहिला यहाँनिर राखेको थियो, यो चाहिँ अलि धेरै लामो हुन्थ्यो नि त, ह्यान्ड स्प्रे पुग्थेन। अब हामीले गरेपछि त सबै कुराहरू निहालेर हेर्नु पऱ्यो नि त, पछि नआयो भने अप्ठ्यारो पर्छ, जसले गर्दा है। अनि मैले जुन कुरा गरेको थिएँ नि डाइभर्टरको अघि नै जुन देखाएको थिएँ, तर दाइहरूले जम्मा यहाँबाट राखिदिनु भएको थियो, मेल सकेट हालेर सिधै फिमेल एल्बो यहाँ, तर यसमा चाहिँ फेरि फुटालेर यो गरेको, पहिलाको दाइहरूले यो जम्मै गरेको है, जसमा देखाउँदैछु यो है, पहिले गर्नुभएको थियो। अनि हामीले चाहिँ यसलाई मोडिफाई गरेको, यो चाहिँ अलि माथि थियो तर यसलाई चाहिँ तल ल्याइयो, यहाँ थियो, अनि यो चाहिँ यहीँ थियो, अनि यसलाई फेरि मोडिफाई गरेर अलि तल लिएर आइयो है, यो भयो। अनि यहाँबाट फेरि उता गयो किचनतिर, किचनतिर पनि सब मोडिफाई गरेँ। पहिले यहाँदेखि गएको थियो नि त, हेर्नु न यी दाम पनि देखिरहेको छ कि, हेर्नु त, यी पहिलाको यो दाम गएको होला होइन, तर अहिले चाहिँ नयाँ यो पुरानो पाइप र नयाँ पाइप यहाँनिर मिक्स भएको छ। यहाँनिर पुरानो पाइपलाई सदुपयोग गरेको सकेट पनि एकदमै धेरै लागेको छ है। अनि कहीँ कहीँ के हुन्छ कि अब कन्फ्युजन भएर नि एक ठाउँमा बिग्रिरहेछ भन्ने कुरा गर्नुभएको थियो है। एक ठाउँमा बिग्रिँदाखेरि त्यहीँ दुईवटा सकेट एक्स्ट्रा लाहा, हाम्रो नि यहाँनिर अलिकति कमजोरी थियो, तर त्यसलाई चाहिँ जस सुधार गरेर, मेन कुरा कमजोरी भन्दा नि सुधार गर्न सक्नु पर्यो कि आफूले गल्ती गरिसकेपछि गल्ती मान्छेबाट हुन्छ, गर्दा गर्दा कहिलेकाहीँ मिस्टेक हुन्छ, पाइपहरू त हो नि, फेरि यता पनि आउनुपर्ने हुन्छ है यो साइडमा, अनि फेरि यो साइडमा हेर्न पाइप त हो, अलिकति मिस्टेक त हुन्छ, तर त्यसलाई चाहिँ जस बेलैमा सुधार गर्नु पर्यो कि, मेन कुरा त्यो हो है। अनि यहाँनिर यो भयो है, उता किचनतिरबाट आयो है यसरी। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दाईहरूको आइडिया फेरि एकदमै डेन्जर छ। फेरि हाम्रो दाईहरूले के युज गर्नुभएको छ भन्दाखेरि पुरै 45 अनि एल्बोको युज गरेर जस क्रस ओभर ब्यान्ड यानि बनाउनु भएको छ है। अब एकजना दाईले चाहिँ जस भलवाडीको साइड मैले गर्दाखेरि उहाँले चाहिँ जस भाइ तिमीले क्रस ओभर चाहिँ युज नगर, सकेसम्म चाहिँ तिमीले 45ले जस बनाऊ ताकि प्रेसर भइराखोस् पाइपमा भन्नुभएको थियो। हार्ड वर्किङ उहाँको जस टिकटक आइडी छ, दाईले एकदमै मिठो काम गर्नुहुन्छ जे होस् है। उहाँले चाहिँ एउटा राम्रो सिख दिनुभयो मलाई, उहाँले सिख दिएको हुनाले त्यो कुरा मैले सुधार गर्न पाएँ आजको दिनमा, जस हजुरसम्म पनि भन्न पाएँ। जस राम्रो कुराको तारिफ गर्नुपर्छ, त्यो कुराहरूले आफूले जस इम्प्रुभ गर्नुपर्छ कि कुनै आफ्नो गल्ती भएको छ भने त्यो कुराहरू इम्प्रुभ गर्नुपर्छ। सो हामीले पनि यहाँ इम्प्रुभ गरेको छौँ है। यहाँनिर 45 दुईवटा युज गरेर यहाँनिर एल्बो युज गरेर यसरी गरेको छौँ। किन यसरी गऱ्यौँ भन्दाखेरि अघि नै जुन मैले भनेको थिएँ हजुरहरूलाई, के भनेको थिएँ, यो घरमा जे होस् लोड बढी हुन्छ कि यदि यो हाइट आयो भने ढलाइ मोटो गर्नुपर्छ, जसले गर्दा खर्च पनि बढ्छ है। त्यो भएर मोटो ढलाइ नहोस् भन्नको लागि यसरी चाहिँ गरेको, बुझ्नुभयो हो यसरी यो। अनि यहाँनिर पनि यहाँ देख्न सक्नुहुन्छ एउटा दुईवटा 45, तिनवटा 45 प्लस एउटा एल्बो, बुझ्नुभयो, यसरी घुमाएको क्या हामीले। अनि यो कहाँ गएको छ भन्दाखेरि यो जस यसरी गएको छ है, यसरी गएर हो उता गएको छ। यता फेरि अर्को बाथरुम छ, बुझ्नुभयो, यता फेरि अर्को बाथरुम छ। यता गएको भनेको एउटा बाथरुममा जे होस् हामी चाहिँ गिजर राख्यौँ भने दुईवटा बाथरुममा एउटै इलेक्ट्रिक गिजरको पानी आओस् प्लस किचनमा आओस् भन्ने टाइपले यहाँनिर काम गरेको छौँ। र यहाँनिर पुरै हामीले चाहिँ नामो निशान जस पहिलाको प्लम्बिङको मेटाइदिएको छौँ, अलिअलि त्यही छ, अलिअलि चेन्ज गरेको छौँ है। यहाँ फिटिङहरू पुरै त्यत्तिकै फालिएको छ। यो चाहिँ पुरानै प्लम्बिङ हो है, हामीले चेन्ज कहाँनिर गरेको छौँ, पहिला यहाँनिर थियो है, यहाँनिरको चेन्ज गरेर यहाँबाट दिएर यहाँनिर दिए सिङ्क बस्छ के, जसले गर्दाखेरि यो चाहिँ अलिक टाढा दिनु पऱ्यो नि त होइन। अनि यो चाहिँ जस 6-6 इन्चीमा छ, यो एकदम ठिक छ है। अनि यहाँनिर जस हामी फिल्टरको चाहिँ दिन बाँकी थियो, जसले गर्दा फिल्टरको यहाँ दिइयो। इलेक्ट्रिकको पोइन्ट त्यहाँ थियो तर जस फिल्टरको पोइन्ट थिएन नि त। मैले जस यहाँनिर भन्दैछु है, जस दाईहरूले यहाँ काम गर्नुभएको थियो पहिलाको दाईहरूले, उहाँहरूले नि कुनै कुराहरू धेरै कुराहरू हेरेर जस अब सिक्न यदि जरुरी छ भने सिक्नुहोस्, नै भने मैले भनेका कुराहरू कतिपय ठिक हुन पनि सक्छ, कुनै गलत हुन सक्छ, त्यसमा चाहिँ एडभाइस गरिदिनु होला। हजुरलाई नराम्रो भन्न खोजेको होइन दाईहरू होइन, जस काम गर्नुभयो आँट लिनुभयो त्यही ठुलो कुरो हो मेन कुरा। तर जस अलि काम गर्दाखेरि अलि धेरै टाढासम्म सोचेर गर्नु होला, पछि गएर हजुरलाई नि अप्ठ्यारो हुन्छ, घरबेटीलाई नि यत्तिकै अप्ठ्यारो हुन्छ, लस हुन्छ है। जस्तो अब यहाँनिर फिल्टरको राख्नु भएको थिएन, यदि पछि गएर यहाँनिर फिल्टर राख्ने ठाउँ यदि भएको हुन्थेन भने पछि गाह्रो हुन्थ्यो कि त अब त्यहीँबाट दिन पर्थ्यो है, दिन त अब मिल्थ्यो तर अलिकति गाह्रो भयो भने हुन्थ्यो नि त। जस्तो त्यो फिल्टरको लागि छुट्टै भने त आनन्द भयो नि त होइन, कसैलाई डिस्टर्ब भएन। अनि फेरि हामीले गरेको कामहरू यहाँबाट यसरी गएर यसरी गएर फिल्टरको लागि दिइयो है। उहाँहरूले चाहिँ गर्नुभएको थिएन। फिल्टर चाहिँ आजभोलिको घरहरूमा सबै घरमा नेसेसरी छ है, त्यो कुरा चाहिँ हजुरहरूले पनि जानिराख्नु है त दाइ। अनि जति पनि घरबेटी हुनुहुन्छ सबैजना जानिराख्नु। हजुरले गर्न खोजेको एकदम बेस्ट छ दाइ, गुड लक है, अझै राम्रो गर्दै जानु। तर जे होस् रेट आफ्नो चाहिँ एकदमै घटाएर चाहिँ कहिले नलिनु होला है त दाइ, त्यही भन्न चाहे। अब हजुरले सायद अब उहाँको अब भनाइ मात्र एकतर्फ भनाइ मात्र सुनेर मैले केही पनि भन्न सक्दिनँ, तर जे होस् हजुरबाट जे मिस्टेक भएको छ त्यो मिस्टेकलाई जस आगामी दिनमा हजुरले इम्प्रुभ गर्दै जानु दाइ, किनकि मबाट पनि धेरै गल्ती हुन्छ, मैले पनि आफ्नो कमी कमजोरीलाई सुधार्दै गइरहेको छु। मान्छेहरूले भन्दै जान्छन् महेश भाइले यहाँनिर यो गरेछ, मैले टिकटकमा त्यही भएर कन्टिन्यू भिडियोहरू हाल्दै गर्छु कि ताकि मेरो गल्तीहरू देखियोस्, पछि गएर त्यो मेरो एकदम दुर्बल पक्ष जुन छ नि, मेरो कमी कमजोरी छ, पछि गएर मैले त्यसलाई आफ्नो ताकत यानि कि आफ्नो एकदम के मजबुत पक्ष बनाऊँ भनेर चाहिँ त्यो गर्छु कि, यानि कि त्यो कुरालाई फोकस गर्छु मैले। त्यो भएर त्यस्तो अन्यथा नलिनु होला दाइ है, त्यति मात्र हो। महेश भाइले यस्तो भनिदियो भनेर चाहिँ मनमा त्यो रिस नहाल्नु होला है दाइ। त्यस पछाडि हाम्रो चाहिँ पाइपलाइन यसरी निस्केको छ है। यहाँनिर यो दुइटा हो, एउटा चाहिँ के को हो भनेपछि एउटा मोटरको प्लस एउटा ट्याङ्कीको निस्केको छ। त्यो बाथरुमको लागि जुन अहिले म देखाउँछु एकछिनपछि, त्यो बाथरुमको उतैबाट निस्किन्छ। अनि यहाँबाट आयो, यहाँबाट आइसकेपछि हेर्नु यहाँबाट हो त्यहाँनिर राखिदिएको छौँ। यो पनि अब जस्तो काम गर्दाखेरि उहाँले चाहिँ यो राख्ने भन्ने कुरा थिएन, तर पछिनिर थप्ने कुरा गर्नुभयो है, त्यो भएर चाहिँ हामीले थपिदिएको यो चाहिँ एक्स्ट्रा। अनि यो बाल्कनीको पानी जानेवाला हो है, यसरी गएको छ। अनि त्यस पछाडि हाम्रो यहाँ डक लाइन यताबाट सुरु हुन्छ, जस सिपिभिसीको प्लम्बिङ अनि पिभिसीको प्लम्बिङ यताबाट हुन्छ। जुन यो जति पनि यो नयाँ फुटालेको छ नि, हो यो फुटालेको चाहिँ नयाँवाला चाहिँ यो हामीले फुटालेको है, बुझ्नुभयो। यहाँनिर डोर एल्बो राखेको छु, यहाँनिर दुईवटा 45 राखेको छु। अनि त्यस पछाडि जुन यो देखियो यो पुरानोवाला फुटालेको, यो चाहिँ पहिलाको प्लम्बरले हो। अहिले म यसको तलबाट पनि एकचोटि देखाइदिन्छु सर है। यसको चाहिँ पार्ट 1 पार्ट 2 पनि हुनसक्छ, यदि भएन भने एउटै भिडियो हुन्छ। जे होस् हजुरलाई एकदम काम लाग्न सक्छ। यो काम गर्दाखेरि तल माथि सबै हेरेर अनि बल्ल काम गर्नु होला, नै भने पछि गएर हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ है। त्यस पछाडि यहाँ प्लम्बिङको यतापट्टि छ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पाइप निकालेर छोडेको छौँ। खानेपानी प्लस 1 2 3 4वटा ट्याङ्कीको पानी छ है, यसरी गएको छ। हाम्रो चाहिँ यो पुरै अब कुन कम्पनी युज गरेको छौँ भनेर अब सायद हजुरले थाहा पाइसक्नुभयो होला यहाँनिर देखेर है। अब नाम त के लिनु पर्यो, अब एकदम फेमस कम्पनी छ, सायद यो देखेर पनि चिनिसक्नुभयो होला। म यसले कुन कम्पनी युज गर्छ भन्ने पनि अब हजुरलाई थाहै छ है। त्यो भएर त्यहाँनिर हाम्रो जेठानले काम गर्दै हुनुहुन्छ है। यो साइडमा भनेको हाम्रो दाइ हुनुहुन्छ। के भयो दाइ?
म के भन्न चाहन्छु भन्दाखेरि नि, हाम्रो जति पनि टेक्निसियन साथीहरू छन् नि, तिनीहरूले चाहिँ आफूले काम गर्नलाई हात हालिसकेपछि नि पछि हट्न हुन्न के।
चाहे त्यो
उहाँहरूले चाहिँ जे जस्तो भयो नि त्यो माटोमा दबेर जान्थ्यो के अरे, राम्रो त आइहाल्थ्यो, अलिकति सबको माल मटेरियल मात्र त बढी लाग्थ्यो। त्यसमा उहाँहरूले आफ्नो फिनिसिङ दिएर गएको एकदम राम्रो हुन्थ्यो। सायद के कारणले हो त्यो चाहिँ टेक्निसियन दाईहरूले यहाँ छोडेर जानुभयो है, हामी आएर यहाँ फेरि काम गर्न पऱ्यो, त्यो त उहाँहरूलाई थाहा छ। अब साउसँग अब कुराकानी मिलेन कि आफ्नो काममा आफैलाई डाउट लगाएर छोड्नुभयो, त्यस्तो चाहिँ फल्ट चाहिँ निकाल्न हुन्न कि जो टेक्निसियन भए पनि आफ्नो काम चाहिँ परिपक्व साथमा काम गर्नुपर्छ, सक्सेस पारेर अनि बल्ल चाहिँ घर बुझाइदिन पर्छ, यसरी बिच बाटोमा छोड्न चाहिँ हुन्न।
घरबेटी पनि अलमल्ल हुन्छन्, जे जस्तो भए पनि हजुरले अब थोरै कि त थोरैमा भए पनि धेरैमा भए पनि जुन ठेक्का लिइसकेपछि त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ, कि त लिँदै लिनुहुन्न, लिइसकेपछि त्यसलाई चाहिँ पुरा तरिकाबाट कम्प्लिट गर्नु चाहिँ पर्छ है।
म साथीहरूलाई यही भन्न चाहेँ। ल।
यो चाहिँ यत्तिकै छोडिदिन चाहिँ हुँदैन है, मेरो भनाइ पनि त्यही हो। त्यस पछाडि यो बाथरुममा देखाउँछु, अनि माथिल्लो बाथरुम मात्र छ, यसमा चाहिँ मैले धेरै कुरा गर्दिनँ। यहाँनिर देख्न सक्नुहुन्छ पुरै है फिटिङहरू यस्तो लापरवाही तरिकाबाट छन्। अब यिनीहरूलाई पनि हामीले दाइ यो जति पनि पाइप छ नि यो टुक्रा युज गरिदिनु है, बरु सकेट धेरै लाए पनि केही हुन्न, पाइप अलिक महँगो छ, सकेट बरु अलिकति सस्तै छ। यहाँ पनि सावरमा सबै प्लास्टर भइसकेको छ। बुटोलतिर के हुन्छ भनेपछि प्लास्टर जुन 6 फुट छ नि त्यहाँदेखि माथि चाहिँ मिस्त्री दाइहरूले प्लास्टर गर्ने चलन रहेछ यताको अब मेन। अनि त्यस पछाडिको तल चाहिँ पुरै टाइलवालाले मिलाउने त्यो रहेछ क्या यताको जो नियम, अब नियम कानुन। तर हाम्रो कपिलवस्तुमा यस्तो चाहिँ हुँदैन है। अनि त्यस पछाडि यो जुन खानेपानीको पाइप थियो नि, खानेपानीको पाइप पहिला यहाँ थियो है यो ठाउँमा ऊ त्यहाँनिर, तर यो चाहिँ हामीले यसको फेरि चेन्ज गरिदिउँ, यसलाई चाहिँ यता राखिदिउँ के। अनि यहाँनिर चाहिँ जे होस् बेसिन राख्ने कुरा थियो के, एउटा सानो बेसिन भयो भने मुखसुख धुनलाई चाहियो भन्नुभयो, अब ठाउँ त थिएन किनकि त्यहाँनिर अब त्यो आइसकेपछि ठाउँै भएको थिएन क्या। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ यसरी गर्न सकिन्छ है भनेर चाहिँ मैले एउटा सजेस्ट गरेँ। अनि घरबेटीले पनि ओके भन्नुभयो। नाइ भने यो बेसिनको पोइन्ट हो यहाँनिर थियो, हेर्नु न यहाँ कमोड त्यहाँनिर छ, बेसिनको पोइन्ट यहाँनिर छ, त्यो भएर यो काटिदिएको छु मैले है, यो निकालिदिने हो ताकि एकदम सुइटेबल भयो नि त होइन, जस अलि दामी भयो नि त देखिन पनि। अनि यो पनि उत्तर फर्केर जस्ट टोइलेट गर्ने हो। हामी चाहिँ पुरै 45 को युज गरेको छौँ है। यो चाहिँ सिपी के अरे पिभिसी चाहिँ पुरै हामीले गरेको, यसमा चाहिँ हल्टक्का यहाँसम्म जुन तलसम्म पुरै अर्कोले गरेको थियो, त्यस पछाडि जति पनि छ नि यो नयाँ हो यहाँदेखिको हो यहाँसम्म पुरै हामीले गरेको, त्यहाँबाट ट्याङ्कीमा जाने, त्यहाँबाट है ट्याक्क उता बाहिर निस्किन्छ। अनि यहाँनिर चाहिँ जस हामीले जुन यो छ नि कर्नरमा, त्यस कर्नर बेसिन राख्ने टाइपले जस बनाइदिएको छौँ है, त्यहाँ पोइन्ट बुझ्नुभयो, यता साइडमा हुन्छ। ल यही हो यसको। त्यस पछाडि गाइज यसमा वायरिङ पनि देखाइदिन्छु, पुरै बेकार थियो कि वायरिङ त है। अब जे भयो नि अब हाफ लाइनै थिएन क्या, हाफ लाइन एउटा थियो तर मेन लाइनै थिएन क्या, अब के गर्ने त, पुरै प्लास्टर फुटालेर फेरि एउटा मेन लाइन दिनु परेको छ। हेर्नु है म देखाएँ है, देखाएँ वाच, हेर्नु यो चाहिँ जिप्सन लाग्छ जसले गर्दा त्यहाँ माथि निकालिदिएको छु है। अझै त्यहाँनिर एउटा काँटी हान्न बाँकी छ। त्यस पछाडि यहाँनिर निकाल्दै यहाँनिर जम्मा एउटा पाइप आएको थियो है गाइज, हो यो मात्र एउटा पाइप आएको थियो। त्यस पछाडि मैले दुईवटा पाइप एड गरेँ है यसमा, बुझ्नुभयो। यानि कि यहाँनिर अझै धेरै टाढा आउँछ, एसीको पनि आउँछ। एसीको लागि केही पनि मोडिफाई गरेको छैनौँ। यसको पावर सकेटको पोइन्ट है यहाँ थियो, यसलाई चाहिँ निकालेर हामीले यहाँ राखिदिउँ। यहाँ पाइप गाँसेको देख्न सक्नुहुन्छ है, ए यसरी बनाइदिउँ, 6 मोडुलको राखिदिउँ है। अनि अब पावर सकेट डिपीको लागि यहाँनिर राखेको छ, ठिक छ है। चाचारको बोर्डनिर त्यहाँनिर छ दुईवटा पाइप। अब त्यो गल्ली बाहिरको हो कि यो रुमको हो कि के को आएको थाहै छैन। अब त्यहाँबाट फुकेर हेरेको एमसिबीनिरबाट छैन यहाँ आएको, यस्तो छ बिजोग। अनि यहाँ मेन लाइन पनि हालिदिएको छौँ फेरि, यसमा पनि मेन लाइन पुरै एमसिबीबाट आएको छ है। पुरै बिजोग छ क्या यहाँनिर। प्लास्टर हेर्नु न फेरिबाट फुटाइ फुटाइ राखेको छौँ, ए प्लास्टर फेरिबाट फुटाएर राखेको छौँ, यो भयो नि होइन। अनि त्यस पछाडि यसमा पनि हेर्नु न, तल माथि सबै यो पनि फुटालेको छौँ होइन, मोडिफाई गरेको छौँ। यो त भइसक्यो है। माथिको पनि कस्तो काम गरेको छौँ भनेर यता पनि जस इन्भर्टरको ठाउँ चाहिँ मैले कहाँ राखिदिएको छु भन्दाखेरि हो यहाँ सिँढीनिर, यहाँनिर एकहोरो ठाउँ छ अनि खुल्ला छ अनि ठिक हुन्छ क्या इन्भर्टरको लागि, त्यो भएर यहाँ दिएको छु। अनि यसको मेन लाइन चाहिँ थिएन, मेन लाइन पनि यसको हालेको छौँ है। ए यसरी आएर देख्नुभयो, ए वाउ। अनि त्यहाँबाट छुवा यसरी ल। अनि यो तल्लाको लागि एमसिबी हो त्यहाँनिर छ, देख्नुभयो हो त्यहाँनिर यसको लागि हो यहाँबाट आएको छ। त्यही भएर तार हामीले चाहिँ पहिल्यै राखिदिएको छौँ यसमा। अनि यो तल्लाको प्लम्बिङ पनि एकदम दामी भएको छ। यो तल्लाको प्लम्बिङ कसले गरेको भन्दाखेरि हाम्रो सन्दीप दाईले गर्नुभएको हो। अनि इलेक्ट्रिक गिजरको पोइन्ट हामीले देखेनौँ अन्त ठाउँ, सो यहाँ राखिदिउँ। इलेक्ट्रिक गिजरको लागि अब अलिकति माथि बस्छ, सो कनेक्सन पाइप पुग्छ है, जति पनि 24 को कनेक्सन पाइप हाल्दैछ हुन्छ। यो वायरिङको पहिला हामी चाहिँ है यहाँ थियो, यसलाई चाहिँ फेरि चेन्ज गरेँ मैले आफैले, किनकि बेसिन राख्दाखेरि ठाउँ भएन नि त ग्याप। अब हामीले त सबै कुरा हेर्नुपर्छ, बेसिन ऐना राख्दाखेरि जस स्विच बोर्डलाई नधाकियोस् अनि ढोका खोल्दाखेरि जस कम्फर्टेबल होस् भन्ने हिसाबले हो यतातिर छोडिदिएको छौँ। जसले गर्दा हामीले यो भित्तामा हेर्नु न, यो पनि बरु धेरै फुटाल्छौँ, तर जे होस् यो प्लास्टर गर्दाखेरि यो फिनिसिङ आओस् भनेर हेर्नु यसरी राख्नलाई हो क्या, तलको पुरै हामीले चाहिँ काटेर गराएको है, यो बेसिनको यस्तो फिनिसिङ यस्तो आओस् भनेर है। यहाँनिर तातो चिसो चाहिन्न भन्नुभयो, सो हामीले चाहिँ एउटा ट्याङ्कीको मात्र राखिदिएको छौँ है, बुझ्नुभयो। अनि यहाँनिर देख्नुभयो यसरी राखिदिएको छौँ 4 इन्चीको पाइप। ए यहाँनिरबाट आयो सिधै मल्टिफ्लो लाग्यो, मल्टिफ्लोबाट यस्तो भयो। अनि यो प्लम्बिङ चाहिँ हाम्रो सन्दीप दाईको हो, म सायद टिकटकमा पुरै भनिदिइसकेको छु, यदि हेर्नुभएको भए सायद बुझिसक्नुभयो होला यो भिडियो है। हेर्नु न कति दामी गर्नुभएको छ। अनि 45 45 युज गरेको छौँ कमोडको लागि।
देख्नुभयो डाइभर्टर एकदम मस्त गरेर राखिदिएको छौँ है। ए मल्टिफ्लोरको लागि कुनामा राखिदिएको छौँ, ठ्याक्क पानी कट्ने। अनि मेन भनेको यहाँनिर हेर्नु न, यत्तिको ग्याप चाहिँ हुनुपर्छ कि टाइल हाल्न अनि जाली हाल्न ट्याक्क हुन्छ है, त्यो भएर। अनि यो साइडमा पुरै प्लम्बिङ भएको छ, वायरिङ भएको छ है, वायरिङ भएको छ। वायरिङ पनि हेर्नु न पोइन्ट कहाँ कहाँ थियो, हामीले कसरी कटिङ गरेर कसरी राखिदिएको छौँ। पुरै यसरी आएर यसरी आएको छ है। त्यहाँनिर जिप्सनको लागि पनि छोडिदिइरहेको छु, यदि भए पनि नभए पनि जस काम लाग्छ कि त्यहाँनिर काँटी ठोक्न अझै बाँकी छ है। यसरी यहाँनिर दुईवटा राखेर यहाँ तिनवटा राखिदिएको छौँ। यसरी आएर एसीको पोइन्टहरू छ त्यहाँसम्म है। ल अनि त्यस पछाडि यहाँनिर प्लम्बिङ यतापट्टि पनि छ है, यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो दाइले राखिदिनु भयो, पुरै 45 को युज भएको छ यहाँनिर, चारवटा 45, यो 1 2 3 4, यानि कि लगभग एउटा 45लाई मानौँ न 40 या 45 मानौँ न, 40 माने पनि एकछिनको लागि है। अब जे जति पर्छ 40 40 40 80 80 80 160, 160 रुपियाँमा यो भयो होइन कि क्रस ओभरलाई अलि महँगो पर्छ अलिकति, तर जे होस् 20-30 रुपियाँ भए पनि त बच्यो नि त होइन। अनि मेन भनेको यो फोर्स पनि बराबर जाने भयो नि त यसले, किनकि क्रस ओभरमा चाहिँ अलिकति यो होल हुन्छ नि पाइपको, त्यो चाहिँ अलिकति सानो हुन्छ कि जसले गर्दा, बुझ्नुभयो। अनि यसमा पनि यहाँनिर एल्बो हालेर दुईवटा 45 हाल्नुभएको छ, यसरी लानुभएको छ, उताबाट आएको छ। अनि किचनमा पनि हेर्नु न क्या दामीले हाम्रो दाइले चाहिँ बनाइदिनु भएको छ, जसमा हजुरलाई देखाउँदैछु है। हेर्नु त जुम गरिदिएँ, हेर्नु त कति दामी, यहाँनिर यसरी आयो, यसरी सर्र यसरी गएर यहाँ देख्नुभयो। सिङ्क मिक्सचरको लागि जे यो दुईवटा भयो होइन। त्यस पछाडि यो फ्रेस पानीको लागि यहाँनिर कतिको बेसिन लाग्छ भन्दाखेरि सिङ्गल बेसिन हो, सिङ्गल खानाको यानि कि 24-18 को, बुझ्नुभयो। अनि यो चाहिँ फिल्टरको लागि यति टाढा राखेको छौँ ताकि फिल्टर बिचमा आयो भने जस्ट ठिक्क हुन्छ दुइटैलाई है, बुझ्नुभयो। सो यसरी चाहिँ राखिदिएको छौँ। यसरी आएर फेरि यसरी आयो, यसरी आएर दुइटा गयो खानेपानी र जस्ट ट्याङ्कीको। अनि यतातिर हाम्रो चाहिँ जेठानले काम गर्दै हुनुहुन्छ, म देखाउन चाहेँ हजुरलाई। यहाँनिरबाट पानीको पाइप आएको छ, यो चाहिँ हामीले राखिदिएको, यो एउटा चाहिँ राख्दिनँ भनेर धाराको पोइन्ट है, यसरी राख्नु भएको छ है, देख्नुभयो। फेरि यसरी आएर पुरै सकेट युज भएर यसरी आएको छ। यानि कि कतिवटा पाइप आएको छ, 1 इन्चीको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा मध्ये यो चाहिँ मोटरको हो। त्यस पछाडि 1 2 3 4वटा, यानि कि सबै फ्लोरको लागि हामी चाहिँ छुट्टा छुट्टै पाइप हाल्ने गर्छौँ है। यहाँबाट ऊ माथि गएको छ। आज चाहिँ जस्ट ट्याङ्की फिटिङ हुन्छ, यसको भिडियो चाहिँ ट्याङ्की फिटिङको अर्को भागमा आउँछ, जस अर्को पार्टमा आउँछ। अनि मेन इम्पोर्टेन्ट कुरा मैले हजुरलाई के देखाउन खोजेको भन्दाखेरि धेरैजनाले मलाई टिकटकमा देखेर त्यो भिडियो देखेर एकदमै गाली गर्नुभयो। अनि यो महेश भाइले जस माथि तल्लामा यानि कि माथिल्लो फ्लोरमा प्लास्टर भइसकेको र त्यसमा चाहिँ एकदम राम्रो जस पाइप हालेर ठिक गरेछ, तर जम्मा दुईवटा फ्लोरमा अझै यानि कि ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा जहाँनिर प्लास्टर भएको छैन त्यो ठाउँमा यो भाइले किन यत्तिकै पाइप हालिदिएको छ, कस्तो मूर्ख प्लम्बर भनेर गाली गर्नुभयो होइन। ठिकै छ, उहाँले अब नजानिकन गाली गरेको ठिक छ, तर जे होस् कहिलेकाहीँ हाम्रो दिमागले नि यसो सोच्नु हल्का लोजिक लाउनु न, त्यो भाइले किन हाल्यो होला, किनकि मैले सधैँ जसो प्लास्टर भइसकेपछि हाल्छु नि त, धेरै जसो त्यही नै जस घरबेटीहरूलाई भन्छु चाहिँ प्लास्टर भइसकेपछि म गर्छु भनेर, तर त्यहाँनिर गर्नुपर्ने बाध्यता के थियो मैले अब देखाउन चाहेँ है। यो देखेर सायद हजुरहरूले नै बुझ्नुहुन्छ, हजुरको जति पनि कन्फ्युजन थियो त्यो सायद दूर हुनसक्छ है। यहाँनिर स्टेप बनेको छ के, हेर्नु यो स्टेप बनेको छ, जसले गर्दा यहाँ हेर्नु न यस्तो स्टेप बनेको छ। अनि यो स्टेपमा हामीले चाहिँ टेक्न सक्दैनौँ क्या मेन कुरा है। अनि यहाँ तलतिर स्टेप बन्दैछ है, अनि यो स्टेपमा चाहिँ हामी कसरी टेकेर काम गर्नु हो, मलाई त यो समस्या भयो क्या मेन कुरा त। यसमा टेकेर कसरी काम गर्नु, जब कि यहाँनिर मान्छे उम्बिन त यत्तिकै उम्बिन गाह्रो हुन्छ भनेपछि मैले टेकेर कसरी काम गरौँ ल भन्नु त आफै। त्यो भएर चाहिँ मलाई गाह्रो भयो क्या मेन कुरा चाहिँ, काम गर्न चाहिँ यस्तो छ अनि कहाँबाट सकिन्छ, बुझ्नुभयो। त्यो भएर यहाँ टेक्न गाह्रो भएर चाहिँ मैले चाहिँ पहिल्यै हालिदिएको के, मैले घरबेटीलाई नै भने हेर्नु मैले काम गर्न चाहिँ पछि गाह्रो हुन्छ, किनकि टालटुलको काम मैले गर्दिनँ कि, सिधा कुरा मैले सिधै भनिदिन्छु, बरु त्यही अनुसार मैले रेट भन्छु सिधै कुरा। म टालटुल मबाट हुन्न, जस प्लम्बिङको पाल पार्ने काम मेरो हो, तर जस पाल चाहिँ मैले ठिक्कै पार्छु एकदमै हे मेरा बाबै भन्ने हुन्न, तर टालटुलको काम मबाट हुन्न, मैले गर्दै गर्दिनँ, सिधा कुरा पहिले भनिदिन्छु। सो मैले चाहिँ पहिले हालिदिएको, बुझ्नुभयो, किनकि मिस्त्री दाईहरूलाई पनि टालटुल गर्न अप्ठ्यारो हुन्थ्यो, जसले गर्दा पहिले हालिदियो भन्नुभयो। ठिक छ, हामी चाहिँ यसमा चाहिँ जस राम्ररी कुरा गरेर अनि यो काम चाहिँ मिल्यो है, त्यो भएर चाहिँ मैले पहिले हालिदिएको सिधा कुरा। टालटुलको काम मैले गर्न सक्दिनँ, सिधा हो। वायरिङ प्लम्बिङ जस्तो जहाँबाट बिग्रे पनि जे गर्नुपर्छ मैले सबै गरिदिन्छु, तर टालटुलको चाहिँ गर्न सक्दिनँ, सिधा कुरा है। र फाइनल्ली हाम्रो चाहिँ ट्याङ्की अब यहाँ जोडिन्छ। ट्याङ्की चाहिँ एउटा आएको छ, खै कुनको आएको छ, प्लम्बरको आएको छ ट्याङ्की 1000 लिटर। अनि यहाँनिर ट्याङ्की स्ट्यान्ड पनि यहाँनिर दुईवटा आइसके छ। ओ my God, आज यो ट्याङ्की चाहिँ हाम्रो जोड्ने काम हुन्छ हाम्रो चाहिँ फाइनल्ली। हो यो साइडमा देख्न सक्नुहुन्छ ट्याङ्कीको लागि यो हालिदिएको छौँ, तर यहाँनिर सकेट जोडेर उठाइदिन पर्ने हो हाम्रो जेठानले, हाम्रो विक्रम अब साथी भनौँ न, निकालिदिन पर्ने हो, तर किन निकाल्नु भएन त्यो चाहिँ थाहा भएन। ल केही भएन, केही भएन साथीहरू होइन। अब ट्याङ्की फिटिङको चाहिँ अर्को भिडियो आउँछ यो घरको है। सो मैले आज चाहिँ जस होलमा देखाइदिएको हजुरहरूलाई चाहिँ हाम्रो काम भनेर। अब सो के कस्तो लाग्यो हाम्रो काम, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन क्लिक गरिदिनु होला। र कुनै पनि घर लिनुभन्दा अगाडि हेरेर अनि मैले कतिमा लिँदा ठिक्क हुन्छ जस क्यालकुलेसन गरेर मात्र काम गर्नु होला, नै भने यो किसिमबाट जस घर छोडेर बिचमा आधा अधुरो छोडेर जानुपर्छ। तर यस्तो चाहिँ कहीँ नगर्नु होला। यदि काममा हात हालिसकेपछि चाहिँ पछि त्यो काम कम्प्लिट गरेर दिनु होला, चाहे घाटा होस् चाहे नाफा होस्, जब एकचोटि हात हालिसकेपछि त्यो हात कम्प्लिट गरेर जानु होला, नै भने आफ्नो इमेज एकदमै डाउन हुन्छ है। त्यो जति नराम्रो केही हुन्न। बरु 10,000 घाटा खानुहोस्, 20,000 घाटा खानुहोस्, तर काम कम्प्लिट गरिदिनुहोस् होइन, नै भने त्यो जति नराम्रो केही पनि हुँदैन। किनकि हजुरले सुरुमा लिँदाखेरि त अब घरबेटी या साहुसँग कुरा गरेर त लिनुहुन्छ नि त, चित्त बुझेर त लिनुहुन्छ नि त, त्यो भएर बुझ्नुभयो। यो कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। र जुन मैले अब आफ्नो साथीहरूलाई मात्र भने नि त टेक्निसियनलाई, र अर्को कुरा घरबेटी हजुरहरू पनि एकदमै मिस्त्रीलाई गिराएर पैसा दिन खोज्नुहुन्छ नि जुन, त्यसलाई चाहिँ हजुरले प्लिज यस्तो नगरिदिनु होला। मिस्त्रीले जे जति माग्छ त्यति पैसा अब अलिअलि त घटाउनु त पर्छ नै होइन, अब जे होस् मिलाएर, तर एकदमै नघटाउनुहोस् कि, ताकि यो घर जस्तै हुन्छ फेरि, सिधा कुरा हो। अब हजुरले जस्तो 3 तल्ला घर छ, अब 50-60 जुन 1.5 लाख 2 लाखको काम छ, त्यहाँनिर हजुरले जब 50-60 हजारको काम गराउन खोज्नुहुन्छ, यानि कि 50-60 हजारमा भनेपछि त्यही 50-60 हजारको त काम गरेर गर्न पऱ्यो नि त। तिनीहरूले हजुरले जति पैसा दिनुहुन्छ त्यो अनुसार त काम गर्नु पऱ्यो। हजुरले धेरै पैसा दिनुभयो भने त्यो अनुसार काम हुन्छ धेरै पैसाको हो, त्यो भन्न खोजेको। सो यसमा चाहिँ सचेत रहनु होला। ल सबैजनाले माया गरिदिनु होला। मेरो युट्युब च्यानल इलेक्ट्रिसियन महेश है त। Thank you so much for loving. Jay Nepal.